पहिलो तिमोथी 4:7 र 8 पदलाई हामी हेर्दै त्यसपछि हामी अगाडि बढ्नेछौँ। भक्तिहीन र अर्थहीन कथाहरूदेखि एकदमै अलग बस, बरु आफैलाई भक्तिमा तालिम देऊ, किनभने शारीरिक तालिम केहीसम्म लाभको हुन्छ, तर ईश्वरीय भक्ति चाहिँ हर प्रकारले लाभदायक हुन्छ, किनकि यसमा वर्तमान र भविष्य जीवन दुवैको निम्ति प्रतिज्ञा रहेको हुन्छ। आमेन। वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्। वचनको निम्ति प्रार्थना भइसकेको छ, हामी अगाडि बढ्नेछौँ। यहाँ हामीले हेऱ्यौँ भने 7ले के भन्छ? भक्तिहीन कुराहरू, अर्थहीन कुराहरू, कथाहरू, संसारका यावत कुराहरूदेखि के गर अरे? होसियार बस। तपाईँ र हाम्रो आत्मिक जीवन चाहिँ के को आधारमा हुनु हुँदैन भन्दाखेरि चाहिँ संसारको देखिने कुराहरूको आधारमा हुनु हुँदैन। हेर्नुहोस्, तपाईँ र हाम्रो आत्मिक जीवनको जग चाहिँ तपाईँ र मेरो संसारमा देखिने कुरा, संसारको मानको कुरा, संसारको कामको कुरा, संसारको कुरासँग चाहिँ हुँदैन। हेर्नुहोस्, यो चाहिँ तपाईँ र हाम्रो आत्मिक जीवनको जग चाहिँ यहाँ भन्यो नि भक्तिहीन कुराहरू। कहिलेकाहीँ तपाईँ हामी घन्टौँ समय बिताउँछौँ, तर त्यसको खासै अन्तिममा निचोड निकाल्यौँ भने त्यसको खासै अर्थै छैन कि। अनि हामी भन्छौँ ए यो के गरेको, यसलाई हामीले अलिकति मजाक गरेको, अलिक फ्रेस भएको मजाक गरेको, मजाक। कहिलेकाहीँ हामी यस्ता गफहरू गर्छौँ नि जुन चाहिँ चिया गफ भनिन्छ, मजाक, हाँसोठट्टा। अनि कहिलेकाहीँ हामी अरू अरूको बारेमा पनि राजनीतिक कुराहरू गर्छौँ, कहिलेकाहीँ होइन घन्टौँ हामी बिताउँछौँ, अरू अरू कुराहरू पनि गर्छौँ। यस्तो कुरामा चाहिँ यसले के भन्दैछ, यस्ता कुराहरूमा, संसारका देखिएका कुराहरूमा, संसारका कुराहरूमा, भक्तिहीन कुराहरूमा, अर्थहीन कुराहरूमा, यस्ता कथाहरूमा, यस्ता कहानीहरूमा हाम्रो आत्मिक जग चाहिँ हुँदैन। हाम्रो आत्मिक जग चाहिँ त्यो होइन। हाम्रो आत्मिक जग चाहिँ के हो भन्दाखेरि चाहिँ हामी परमेश्वरले गर्नुभएको कामको कुरा हो। म परमेश्वरको काममा चाहिँ आत्मिक जग हुन्छ। त्यस कारणले बाइबलले भन्छ जुन कुरा चाहिँ बुद्धिमानहरूले चाहिँ हो म बुद्धिमान हो भनेर ठुलो ठाने, तिनीहरू चाहिँ के भए? साना भए। जस्तो बाइबलले के भन्दैछ, जुन चाहिँ बुद्धिमानहरूले, धेरै ज्ञानीहरूले, धेरै ठुला हुँ भन्ने मानिसहरूले चाहिँ के ठाने, एकदम ठुलो रहेछ, यो पो रहेछ जीवन, यहाँ पो रहेछ त संसार, जुन कुरा एकदम ठुलो ठाने, र तिनीहरूको निम्ति चाहिँ के भयो अरे? मूर्खता गर्ने, केही पनि होइन। किन? आत्मिक जग चाहिँ हामीले कमाएको रुपियाँ पैसा, हामीले पाएको ज्ञान, हामीले जिएको जीवन भन्दा पनि फरक कुरा रहेछ। त्यस कारणले 8ले के भन्छ, 8मा हेरौँ भने 8ले के भन्छ, अन्तिममा पढ्दैछु है, किनकि यसमा वर्तमान र भविष्य जीवन दुवैको निम्ति प्रतिज्ञा रहेको हुन्छ। हेर्नुहोस् त, दुईटा जीवन, अहिलेको जीवन जुन चाहिँ हाम्रो शरीरमा छौँ हामी, शरीरको जीवन, अर्को जीवन जुन चाहिँ आत्मामा हुन्छ, आत्मिक जीवन, दुईटा जीवन। हेर्नुहोस्, तपाईँ र मसँग के रहेछ, दुवैको निम्ति, हेर्नुहोस् त, दुईटा जीवनको निम्ति प्रतिज्ञा गरिएको रहेछ। केमा भन्दा परमेश्वरको काममा। आमेन। परमेश्वरको काममा, परमेश्वरको काममा चाहिँ के छ, तपाईँ र मेरो दुईटा जीवनको निम्ति प्रतिज्ञा गरिएको छ। अनि एउटा जीवन चाहिँ हामी कसमा दिन्छौँ, एउटा जीवन चाहिँ हामी देखिने कुरामा दिन्छौँ। यो जीवन हामी देखिने कुरामा दिन्छौँ। यो हामीले शरीरको कामहरू हामी देखिने कुरामा हो, हामीले हरेक कामहरूदेखि लिएर हो हाम्रा हरेक गतिविधिहरू हामी यसो हेऱ्यौँ भने के छ, देखिने जीवन। सानो एउटा उदाहरण हामीले लियौँ भने हो, हामी कतिपटक विवाहका कुराहरू गऱ्यौँ भने हामी कोही छौँ, कोही केटाले केटी, केटीले केटा नहेरिकन विवाह गर्ने छैन। किन? यस शरीरको जीवन चाहिँ हामी देखिने कुराहरूमा पनि हामी हो, देखिने कुराहरूमा पनि हाम्रो जीवन बितिराखेको हुन्छ। ओ कति मिठो खानेकुरा रहेछ त, खाऊ न, अनि हामी त्यो खान्छौँ पनि। ए आज अलि मिठो खानेकुरा पकाऊ न। देखिने कुरा हामीलाई के थाहा छ, यो कुरा मिठो हुन्छ, यो कुरा लाउँदा राम्रो छ, यस्तो गर्नुपर्छ। संसारको जीवन चाहिँ यसरी बितिराखेको हुन्छ।
संसारको कुरा त्यो पनि बेठिक कुरा छैन फेरि। ओहो यो कुरा चाहिँ एकदमै गलत हो भन्ने कुरा होइन, ठिक छ। त्यस कारणले तपाईँ र हामी मेहनत गरेर काम गर्छौँ, परिश्रम गर्छौँ, राम्रो पनि खान्छौँ, राम्रो पनि लाउँछौँ, यी सबै कुरा पनि ठिकै छ। तर यो सँगसँगै तपाईँ र मेरो आत्मिक जीवन चाहिँ फेरि के छ त? यो पनि महत्त्वपूर्ण कुरा छ, महत्त्वपूर्ण कुरा छ। अनि आत्मिक जीवनको बारेमा हामीले हेर्दै गर्दाखेरि अहिले मैले भने हामीले यहाँ 8मा हेऱ्यौँ, दुवै जीवनको निम्ति के छ अरे? प्रतिज्ञा गरिएको छ, अहिलेको वर्तमान र भविष्य। हेर्नुहोस् त, अझै के भन्छ, किनभने शारीरिक तालिम चाहिँ अरे, हेर्नुहोस् त, शरीरको जीवन चाहिँ केही समयको निम्ति लाभदायक हुन्छ। हाम्रो जीवन चाहिँ हो, हाम्रो संसारको जीवन चाहिँ तपाईँ हामीले एकदमै राम्रो एक्सर्साइज गऱ्यौँ, ठुल्ठुलो शरीरमा के गरेर बनायौँ हामीले, बडी पनि बनायौँ। आजभोलि हुन्छ नि सिक्स प्याक, त्यो चाहिँ केही समयको निम्ति ठिक छ अरे कि। हामी एकदम राम्रो खेलाडी भयौँ, धेरै रुपियाँ पैसा पनि कमायौँ, राम्रो घर पनि बनायौँ, हामी कति वर्ष बस्छौँ? 40 वर्ष, 50 वर्ष, 60 वर्ष। त्यो कुरा ठिक छ, किन केही समयको निम्ति ठिक छ अरे। तर आत्मिक जीवन हेर्नुहोस् त, आत्मिक जीवन चाहिँ धेरै हर प्रकारले के हुन्छ, हर प्रकारले भनेको सबै दृष्टिकोणबाट ठिक छ अरे। दुईटा जीवन हेर्नुहोस् त। त्यस कारण आत्मिक जीवन भनेको चाहिँ परमेश्वरको काममा आधारित हुन्छ। आत्मिक जीवन चाहिँ तपाईँ र हामीले बनाएको फर्मुलाकोमा आधारित हुँदैन। जीवनको हामीले बनाएका फर्मुला हुन्छन् नि कतिपटक, ए म मेरो जीवनलाई यस्तो गर्छु, यो गर्छु, त्यो गर्छु, यस्तो गर्छु, होइन। यो चाहिँ परमेश्वरको काममा आधारित हुन्छ। आत्मिक जीवनलाई हामीले धेरै प्रकारले हामीले हेर्न सक्छौँ। बाइबलमा धेरै प्रकारले हामीले बुझ्न सक्छौँ। आत्मिक जीवन कस्तो, बाइबलमा धेरै कुराहरू छन्। तर आत्मिक जीवन हामीले गएको हप्ता पनि भनेका थियौँ, ख्रीष्टको जस्तै मन होस् अरे। ख्रीष्टको जस्तै मन हुँदाखेरि के रहेछ? परमेश्वरको कामलाई ग्रहण गर्ने होस् अरे। अब त्यसलाई हामीले कस्तो काम रहेछ, म एउटा उदाहरण दिन्छु तपाईँहरूलाई। हामी उत्पत्ति 45 अध्यायको 8 र 5लाई हामी हेर्नेछौँ। परमेश्वरको काम हेर्नुहोस् है, परमेश्वरको कामको बारेमा हामी किन परमेश्वरको कामलाई हामी ग्रहण गर्ने कुरा छ नि, हो ख्रीष्टको जस्तै मन हुने कुरालाई हामी हेर्दैछौँ। हामी उत्पत्तिको पुस्तक 45को म 8लाई सुरुमा पढ्छु, त्यसपछि हामी 5लाई पढ्नेछौँ। 8मा यसरी लेखेको छ, यसैले मलाई यहाँ पठाउने तिमीहरू होइनौ, तर परमेश्वर नै हुनुहुन्छ। उहाँले मलाई फारोका बुबा तुल्य र उनका सारा परिवारका मालिक र मिश्रभरिका शासक तुल्याउनु भएको छ। अब यो मात्रै पढ्दा तपाईँले बुझ्नु भएन। अब यो कहाँबाट आयो भनेर हामीले हेऱ्यौँ भने तपाईँले उत्पत्तिको पुस्तक अब हामीले हेऱ्यौँ भने उत्पत्तिको पुस्तक अब तपाईँले पढ्न सुरु गर्नुपर्छ लगभग 36-37 अध्यायदेखि। त्यहाँ एउटा केटो छ जसलाई योसेफ भनिन्छ। त्यो योसेफलाई उसका दाजुभाइले 17 वर्षमा बेचिदिन्छन्। कहाँ पुग्छ? मिश्र पुग्छ। 17 वर्षको उमेरमा हेर्नुहोस् है, 17 वर्षको उमेरमा त्यो व्यक्ति छ जसलाई चाहिँ बुवाले धेरै माया गर्यो भनेर दाजुभाइले के गर्छन्? दाजुभाइले चाहिँ डाहा गर्छन् र उनीहरू चाहिँ कतिजना छन्? जम्मा जम्मी 12 जना छन्। 11 जनाले के गर्छ? एकजनालाई बेचिदिन्छ, जसको नाम हो योसेफ। बाइबलमा पनि योसेफ हेर्नुहोस् है, यो व्यक्ति 17 वर्षको उमेरमा बेचियो हो, बेचियो। अब 11 जना दाजुभाइहरूले के गरिदिए? बेचिदिए। कहाँ पुग्यो? मिश्रमा पुग्यो। मिश्रमा पुगेपछि हामीले हेऱ्यौँ भने उसको जीवनमा धेरै उतार चढाव आउँछ। ऊ जेलमा पर्छ, उसलाई बलात्कारको मुद्दा पर्छ। हेर्नुहोस् है, यो व्यक्तिलाई बलात्कारको मुद्दा पर्छ, जेलमा पर्छ। जेलमा उसको जीवन बित्दै गर्दाखेरि तर बाइबलले भन्छ उसमा चाहिँ परमेश्वर हुनुहुन्थ्यो। आमेन, परमेश्वर हुनुहुन्थ्यो। र उसले पनि के गर्छ, ए यो चाहिँ परमेश्वरको काम रहेछ मेरो जीवनमा। उसले पनि स्वीकार गर्छ। जब उसको सबै परीक्षाहरू सिद्धिन्छ, यो बेलामा हामी 45मा पढ्यौँ भने यो बेलामा यहाँ के हुन्छ? हामीले बाइबल पढेका छौँ भने याद छ, सबै संसारमा के छ? सबै संसारमा अनिकाल छ। परमेश्वरले फारोलाई हो, मिश्रको राजा फारोलाई दर्शन दिनुहुन्छ। त्यो दर्शन योसेफले खोलिदिन्छन् अनि योसेफले त्यही कुरा भन्छन् कि यो संसारमा के छ, 7 वर्षको सहकाल र 7 वर्षको अनिकाल हुन्छ। पहिला एकदमै सहकाल हुन्छ भनेर कसले भन्दैछन्? योसेफले भन्दैछन्। योसेफले भनेपछि त्यो फारोले के गर्छ, ल त्यसो भने मेरो देशको मुख्य मान्छे तिमी, तिमीले सबै कुरा के गर्ने, सहकाल हुँदाखेरि मानिसहरूलाई कसरी खेतीपाती गर्नुपर्छ सिकाऊ, अब भण्डार गर। अब 7 वर्षमा भण्डार गर्छ। 7 वर्षपछि के हुन्छ? अनिकाल सुरु हुन्छ। अनिकाल सुरु भएपछि के गर्नु पर्यो? भण्डारबाट सामान दिनु पर्यो नि, होइन? अब कतिलाई एक महिनाको रासन कति, ल ल चम्पा दिदीलाई एक महिना रासन कति लाग्छ, ल ल्याऊ, ल अरूको अब सानो दिदीलाई कति लाग्छ, ल ल्याऊ, अब अरूको ल कति कति भन्दै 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 दिँदै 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 गर्दाखेरि उसका दाजुभाइहरूले पनि अब के सुन्छन्, ओहो हाम्रो देशमा हाम्रो ठाउँमा अनिकाल छ, मसँग खानेकुरा छैन। तर कहाँ छ अरे? ए त्यो मिश्र भन्ने ठाउँमा चाहिँ अन्न छ अरे, सबैलाई पुग्ने अन्न चाहिँ मिश्रमा छ अरे। जानु पर्यो त्यहाँ। जाँदाखेरि यो योसेफ भन्ने व्यक्तिलाई उनीहरूले भेट्छन्। मैले कथा छोटो बनाएको छु नि, योसेफलाई भेट्छन्, दाजुभाइहरूले भेट्छन्, तर चिन्दैनन्। तर पछि योसेफले आफूले देखाउँछन्, ओ म चाहिँ तिमीहरूको को हुँ? म चाहिँ तिमीहरूको भाइ हुँ है, जसलाई तिमीहरूले बेचेका थियौ म हुँ है भनेर उनले के भन्दैछन् 45:8 यसैले मलाई यहाँ पठाउने तिमीहरू होइनौ। आत्मिक जीवन हेर्नुहोस्, आत्मिक जीवन। यो व्यक्ति यदि संसारको जीवनमा थियो भने, यो व्यक्तिमा परमेश्वर हुनुहुन्थेन भने सायद भन्थ्यो, ए तिमीहरूले मलाई चाहिँ के गरेका थियौ, तिमीहरूले मलाई चाहिँ बेचेका थियौ, अब म तिमीहरूलाई के गर्छु, साटो लिन्छु। यो व्यक्तिमा त्यस्तो शक्ति थियो, अहिले यो व्यक्ति यस्तो शक्तिशाली भएको छ, उसले चाह्यो भने सैनिक लगाएर मार्न पनि सक्थ्यो दाजुभाइहरूलाई, उसले चाह्यो भने दाजुभाइलाई हानि गर्न पनि सक्थ्यो, तर उसले केही गरेको छैन। के भन्दैछ, मलाई तिमीहरूले बेच्ने, मलाई यस्तो समस्या आउने चाहिँ को होइनौ, तिमीहरू होइनौ। त्यस कारण येशूले के भन्नुभयो, तिमीहरूका शत्रुहरूलाई प्रेम गर। आमेन। आत्मिक मान्छेलाई, यो चाहिँ परमेश्वरले आत्मिक मान्छेलाई भन्नुभएको हो। शत्रुलाई प्रेम गर्न कसले सक्छ? येशूले भन्नुभयो, एउटा गालामा तिमीलाई कसैले हानिदियो भने के गर अरे, अर्को गाला थापिदेऊ अरे। हामी यहाँ कतिजना छौँ त्यस्तो? मलाई फलानुले एकचोटि हानेको थियो, मैले उसलाई अर्कोचोटि पनि हान्न दिएँ, सक्छौँ हामी? तर आत्मिक जीवन चाहिँ यस्तो रहेछ, हेर्नुहोस्, आत्मिक जीवन चाहिँ के रहेछ, ए मलाई तपाईँले एकचोटि हान्नुभयो ठिक छ, अर्को पनि हानिदिनुहोस् न, तपाईँ परमेश्वरकै जन त हो नि। हेर्नुहोस् त सोचाइ, हेर्नुहोस् त फरक। योसेफले आफ्ना दाजुभाइहरूबाट त्यत्रो दुःख पाए, होस्, उनी त्यत्रो दुःख पाए, बलात्कारको मुद्दा पर्यो, जेलमा परे, विभिन्न कुराहरू भए, तर उनले भन्दैछन् मलाई तिमीहरूले यसरी बेचेको होइन है। अझै हामी पाँचमा हेरौँ त, तिमीहरूले मलाई बेचेकोमा अब दुःख नमान, आफैमाथि रिस पनि नगर, किनकि जीवन बचाउनका निम्ति परमेश्वरले मलाई तिमीहरूभन्दा अघि यहाँ पठाउनु भएको हो। हेर्नुहोस् त, अब के नगर्नु अरे, आफैलाई आफैमाथि नगर्नु, रिस पनि डाहा नगर। तर यो त परमेश्वरले मलाई गर्नुभएको हो। तपाईँ र मेरो जीवन यहाँ भनेको छ नि, जीवन बचाउनका निम्ति कसैको जीवन बाँच्छ भने, हेर्नुहोस् है, आत्मिक जीवन यस्तो कुरा हो, कसैको निम्ति जीवन बाँच्छ भने मैले किन अरूको भनाइ नसहने? यदि येशूले मान्छेहरूले मलाई गिल्ला गरे भनेर येशूले चाहिँ जसले पिटेको थियो नि सैनिकलाई, तिनीहरूलाई यसरी उल्टो पिट्नु भएको भए के हुन्थ्यो होला? सायद आत्मिक जीवनको जग बन्थेन होला। तपाईँ र मैले यो कुरा विचार गर्दै गर्दाखेरि, मेरो आत्मिक जीवनको कुरा मैले गर्दै गर्दाखेरि हो के मैले साँच्चै नै परमेश्वरको कामलाई मैले राम्रोसँग विश्वास गरेको छु? के साँच्चै नै मेरो जीवनमा परमेश्वरले गर्ने हरेक कुराको श्रेय मैले चाहिँ परमेश्वरलाई दिँदैछु? हेर्नुहोस् त, त्यहाँबाट तपाईँ र मेरो आत्मिक जीवन सुरु हुन्छ। त्यस कारणले येशूले भन्नुभयो, हो कसैले तिमीलाई एउटा गालामा हान्छ भने अर्को गाला थापिदियो, अर्को गाला थापिदियो। सजिलो छ?
सजिलो छैन। हेर्नुहोस्, यो कुरा सजिलो होइन। मैले जति तपाईँहरूलाई बताउन सजिलो छैन, मलाई यो पालन गर्न त्यति नै गाह्रो छ, तर त्यसमै के छ? आत्मिक जीवन छ। हेर्नुहोस् फेरि। त्यस कारणले कहिलेकाहीँ हामी हाम्रो जीवन जिउँदै गर्दाखेरि हामी कहिलेकाहीँ शरीरको जीवन अलि बढी जिउँछौँ, शरीरको जीवन बढी जिउँछौँ हामी। हामी अलि रिस पनि देखाउँछौँ, हामी अरूलाई को मौका पऱ्यो भने अरूलाई गाली पनि गरिहाल्छौँ हामी, अरूलाई मौका पऱ्यो भने हामी होच्याइ पनि हाल्छौँ हामी अरूलाई। किन? हामी शरीरको कुरा, शरीरको जीवन अलि बढी जिउँछौँ र आत्मिक जीवन कम जिउँछौँ। तर परमेश्वरको मानिसहरूले जिउनु पर्ने कुरा चाहिँ के हो त? आत्मिक जीवन बढी हो। आमेन। परमेश्वरको कामलाई अझै विश्वास गर्ने कुरा हो। हेर्नुहोस् त, योसेफको जीवनमा तिमीहरूले गरेको होइन, यो त परमेश्वरले गर्नुभएको। के को निम्ति? मानिसहरूलाई बचाउन निम्ति। तपाईँ हामी यहाँ छौँ नि, तपाईँ हामी यो कुरा विश्वास गर्नुहुन्छ कि मलाई परमेश्वरले चुन्नु भएको निम्ति चाहिँ मानिसलाई बचाउन हो। आमेन। तपाईँ यो कुरा विश्वास गर्नुहुन्छ, परमेश्वरले मलाई विश्वासी बनाउनु भएको, मैले परमेश्वरलाई चाहिँ विश्वास गरेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वर मानिसलाई बचाउनुको निम्ति हो मैले अहिले दुःख पाएको हो। म यसरी सङ्गतिमा हो गर्मी हुँदाखेरि पनि 2 घन्टा मजाले चुप लाएर बसेको हो। कहाँबाट हामी कहाँ आफ्नो काम पनि छोडेर हो, शनिबार आफ्नो काम पनि छोडेर हामी आएको के को निम्ति? मानिसहरूको आत्मा बचाउनको निम्ति। आमेन। यो कुरा आत्मिक जीवन, मानिसहरूको आत्मा बचाउनको निम्ति, मेरो आफ्नै आत्मा पनि, मेरो आफ्नै आत्मिक जीवन पनि जिउनको निम्ति र मानिसहरूको आत्मा बचाउनको निम्ति हो। अनि यही कुरा परमेश्वरले चाहनुहुन्छ। आमेन। यही कुरा परमेश्वरले चाहनुहुन्छ, किनभने मेरो आत्मिक जीवनले के गर्छ? अरूको जीवन बचाउँछ। हेर्नुहोस्, मेरो आत्मिक जीवनले अरूको जीवन बचाउँछ। जसरी योसेफले के भने यहाँ, धेरैको जीवन बचाउनको निम्ति परमेश्वरले मलाई अगाडि नै पठाउनु भयो। जहिले पनि जीवन बचाउने मान्छे के हुन्छ? अगाडि जान्छ। हामी आत्मिक जीवनमा, विश्वासी जीवनमा हेऱ्यो भने त्यस्तै परिवारमा हो, परिवारमा कोही पहिलो विश्वासी हुन्छ, अनि उसले प्रार्थना गर्दै कुरा गर्दै फेरि अर्को उसको पछि आउँछ, फेरि अर्को पछि आउँछ, फेरि अर्को, फेरि अर्को, फेरि अर्को, त्यो बढ्दै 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 जान्छ। पहिला को थियो? ए यो फलाना थियो, यो व्यक्ति थियो, सुरुमा यो व्यक्ति थियो, मलाई आत्मामा डोर्याउने यो व्यक्ति थियो, मलाई परमेश्वरको कुरा सिकाउने यो व्यक्ति थियो। योसेफ यस्तै हो। त्यस कारणले परमेश्वरले गरेको कामलाई के गर्ने? राम्रोसँग विश्वास गर्ने। अर्को कुरा हामी हेर्नेछौँ, आत्मिक जीवनमा वृद्धि हुने कुरा। आत्मिक जीवनमा वृद्धि हुने कुरा चाहिँ केसँग सम्बन्धित रहेछ भन्ने कुरा दिने कुरामा सम्बन्धित रहेछ। भनेपछि कतिपटक हामी धेरै प्रार्थना गर्दाखेरि हामी आत्मिक वृद्धि हुन चाहन्छौँ। वृद्धिको कुरा के रहेछ? आत्मिक वृद्धिको कुरा के रहेछ? दिने कुरासँग सम्बन्धित रहेछ। यूहन्ना 3:16, यूहन्ना 3:16 हामी धेरैलाई कण्ठ छ। त्यहाँ के छ? परमेश्वरले के गर्नुभयो? आफ्नो पुत्र दिनुभयो। आत्मिक जीवन हेर्नुहोस्, आत्मिक जीवनको वृद्धि। त्यस्तै हामी फिलिपी 2:7 र 9 हेऱ्यौँ भने हामी पाउँछौँ। हो, अलिअलि समय मैले घटाउँदैछु है। फिलिपी 2:7 र 9 हामी पाउँछौँ। त्यहाँ चाहिँ ख्रिस्टले के गर्नुभएको थियो? ख्रिस्ट आफै परमेश्वरको भएर पनि, परमेश्वरको बराबरी भएर पनि उहाँले सबै कुरा छोडेर संसारमा आउनुभयो। उहाँ सबैभन्दा तल होचिनु भयो अरे। हेर्नुहोस् त, उहाँ सबैभन्दा तल होचिनु भयो अनि आत्मिक रूपमा के हुनुभयो? फेरि सबैभन्दा माथि हुनुभयो। त्यस कारणले हरेक घुँडाले, हरेक जिब्रोले उहाँमा के गर्नुपर्ने छ? घुँडा टेक्नुपर्छ। हरेक घुँडाले टेक्नुपर्नेछ, हरेक जिब्रोले स्वीकार गर्नुपर्नेछ। सबैभन्दा माथि दिने कुरा हेर्नुहोस् त, जति तपाईँ हामीले जति परमेश्वरलाई दिन्छौँ नि, त्यति आत्मिक जीवनमा हामी माथि पुग्छौँ र कि जति हामी परमेश्वरसँग धेरै प्रार्थना गर्छौँ नि, हो, हामी जति धेरै तल जान्छौँ त्यति नै आत्मिक जीवनमा त्यति हामी माथि पुग्दा रहेछौँ। दिने कुरा हेर्नुहोस् त, परमेश्वरलाई दिने कुरा, परमेश्वरसँग हिँड्ने कुरा। त्यस कारणले येशूले सबै कुरा छोडेर, स्वर्गको वैभव छोडेर चाहिँ जब संसारमा आएर तपाईँ हामीभन्दा पनि होचिनु भयो। येशूको जीवन हामीले हेऱ्यौँ भने येशू चाहिँ सायद यस्तो लाग्छ, येशू चाहिँ हामीभन्दा पनि गरिब हुनुहुन्थ्यो। संसारको जीवन येशूमा हामी हेऱ्यौँ भने हामीभन्दा पनि गरिब हुनुहुन्थ्यो। बाइबलमा यसरी लेखिएको छ, उनीहरूले चाहिँ बलिदान दिनु पर्थ्यो, हो, परमेश्वरको मन्दिरमा बलिदान दिनु पर्थ्यो। अनि उनीहरू चाहिँ गरिब भएको कारणले गर्दाखेरि जम्मा के मात्र दिए अरे भन्दाखेरि बचेराको परेवाको बचेरा मात्रै दियो, परेवा। किन? गरिब हुनुहुन्थ्यो। त्यस कारणले उहाँले के भनेको छ, हो के गर्नुहुन्थ्यो, उहाँले चाहिँ काठको काम गर्नुहुन्थ्यो। त्यो पनि धनी मान्छेले गर्ने काम पनि भएन। अनि उहाँको समाजको स्तरमा पनि गरिब नै हुनुहुन्थ्यो। उहाँ धनीको घरमा पनि जन्मिन सक्नुहुन्थेन र सक्नुहुन्थ्यो। हेर्नुहोस्, राजाकै घरमा पनि जन्मिन सक्नुहुन्थेन र सक्नुहुन्थ्यो। हेर्नुहोस्, उहाँ अलि धनी हो, अलि धनी त्यो समाजको अलि धनी मानिसहरूकोमा, त्यो समाजको हो अलि प्रतिष्ठित व्यक्तिहरूकोमा पनि जन्मिन सक्नुहुन्थेन, सक्नुहुन्थ्यो। हेर्नुहोस्, तर परमेश्वरले किन गरिब हुन मन पराउनु भयो? परमेश्वरले किन आफूलाई यति धेरै तलसम्म होच्याउनु भयो भन्दाखेरि उहाँ त्यति नै रूपमा माथि पुग्नुपर्ने छ। त्यस कारणले अहिले तपाईँ र हाम्रो जीवनको राजा को हुनुहुन्छ? येशू हुनुहुन्छ। तपाईँ र हाम्रो जीवनमा बस्नको निम्ति, हेर्नुहोस् त, तपाईँ हाम्रो जीवनमा बस्नको निम्ति उहाँ के गर्नुभयो? उहाँ यति धेरै दिने कुरा। हामी पहिलो कोरिन्थी 4:20 हेऱ्यौँ भने पाउँछौँ। पहिलो कोरिन्थी 4:20 परमेश्वरको राज्य चाहिँ शक्तिमा हुन्छ, कुरामा होइन भनेर भनेको छ त्यहाँ। कसैले पाउनु भने पढिदिनुहोस् त ल, त्यसलाई चाहिँ पढेर जाउँ त्यसलाई।
पहिलो कोरिन्थी कति हो?
4:20।
हुन्छ, यहाँ यसरी लेखेको छ, किनकि परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा हुन्छ।
हेर्नुहोस् त, परमेश्वरको राज्य चाहिँ कुरामा होइन, तपाईँ हामीले कुरा गरे जस्तो कुरा होइन। हेर्नुहोस्, परमेश्वर राज्य चाहिँ शक्तिमा हुन्छ अरे। हेर्नुहोस् त, यसले के भन्दैछ भन्दाखेरि कहिलेकाहीँ तपाईँ र मैले विश्वास त गरेको छु नि, होइन, विश्वास त गरेको छु नि, तर कुरा मात्रै छ कि फेरि जीवन छैन। हेर्नुहोस् त, हो मैले परमेश्वर निम्ति यो गरेको छु नि, हो कुरा मात्रै छ, काम छैन। हेर्नुहोस् त, शक्ति छैन कि शक्ति। परमेश्वरको राज्य चाहिँ के रहेछ? कुरामा होइन रहेछ। संसारको राज्य कहिले कुरामा हुन्छ। हामी कहिलेकाहीँ राजनीतिक कुराहरू गऱ्यौँ भने यसो राजनीतिक पार्टीहरू को पाठो छ, कसले राम्रोसँग कुरा गर्न सक्छ, त्यसले के गर्छ? सत्ता चलाउँछ। ए कसले राम्रो भाषण बोल्न सक्छ, ओहो त्यसले के गर्छ? त्यसले धेरै मान्छेले आफ्नो पक्षमा ल्याउँछ, राम्रो भाषण बोल्न सक्ने मान्छेले। तर परमेश्वरको राज्य चाहिँ कुरामा होइन, तर केमा? तर काममा। आमेन। परमेश्वर चाहिँ काममा रहेछ। त्यसो भने के हो त यो? दिने काममा। हेर्नुहोस् त, दिने काममा। त्यस कारणले येशूले पनि आफ्नो जीवन दिनुभयो नि। येशूले कुरा गर्नु भएन, काम गर्नुभयो। त्यस कारणले येशूलाई मान्छेले पिट्दाखेरि पनि ए तिमीलाई क्षमा होस्। येशूलाई मान्छेले थुक्दा पनि ए तिमीलाई ठिकै छ। येशूलाई कोर्रा खाँदाखेरि पनि अनि हामी देख्छौँ विश्वासीका पहिला पुस्ताहरू त्यस्तै दुःख पाएका छन्। अहिले पनि तपाईँ हामीलाई सुख छैन। हेर्नुहोस्, अहिले पनि हामीलाई धेरै आरोपहरू आउँछन्, धेरै प्रकारले छन् हो, धेरै प्रकारले हामीलाई चाहिँ गिल्लाहरू हुन्छ, धेरै प्रकारले राज्यबाट पनि तपाईँ हामीलाई त्यति राम्रो मान्दैनन्। हेर्नुहोस्, सकेसम्म पायो भने क्रिस्चियनहरूलाई के गर्ने? बस दबाउने नै हो। सकेसम्म मण्डलीलाई पनि पायो भने कसरी दुःख दिने हो। तर तपाईँ हामी यस्ता कुरामा डराउने कुरा नै, यी त के हुन्? यी त मान्छेका कुरा मात्रै हुन्। हेर्नुहोस्, तर हामी त परमेश्वरको शक्तिमा विश्वास गर्छौँ। हामी परमेश्वरको शक्तिमा, आत्मिक जीवन चाहिँ परमेश्वरको शक्तिमा छ कि। त्यस कारणले त बाइबलमा हामी भूतहरू धपाइएको, रोगीहरू निको भएको, अचम्मका कामहरू देखेका छौँ। शक्तिमा छ। तपाईँ र हाम्रो आत्मिक जीवन पनि दिनेमा त्यो तिनवटा कुरामा हो। मैले विचार गर्दै गर्दा तिनवटा कुरा रहेछन्। एउटा विश्वास दिने कुरा रहेछ। विश्वास दिने। साँच्चै साँच्चै मैले परमेश्वरलाई विश्वास कति दिएको छु? अनि हामी धेरै लेखहरू र किताबहरू पढ्यौँ भने पाउँछौँ, जसले जति धेरै विश्वास गर्छ त्यसले त्यति धेरै परमेश्वरलाई पाउँछ अरे कि। जति धेरै विश्वास गर्छ त्यति धेरै पाउँछ अरे। त्यस कारण येशूले के भन्नुभयो? तिमीहरूले रायोको दाना जत्तिकै विश्वास छ भने तिमीहरूले यो पहाड हटिजा भन्दा पनि के हुन्छ? हटिजान्छ।
तर तपाईँ र हामीले बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ जति ठुलो विश्वास म गर्छु नि, जति म परमेश्वरको कामलाई जति म राम्रोसँग बुझ्छु र राम्रो अझै विश्वास गर्छु, अझै विश्वास गर्छु, अझै विश्वास गर्छु भन्छ नि, त्यसले अझै आत्मिक रूपमा धेरै कुरा पाउँछ। हेर्नुहोस्, धेरै कुरा पाउँछ। सानो विश्वास, तर कहिलेकाहीँ हामी सानो विश्वास सङ्गति पनि जाउँ कि नजाउँ, कहिलेकाहीँ प्रार्थना पनि गरौँ कि नगरौँ, गर्दैनौँ, फेरि हामी गर्दैनौँ, गर नगरौँ कुरालाई त गर्ला, ओहो प्रार्थना गर्छु गर्छु भन्यो बिर्सियो। हामी कहिलेकाहीँ थुप्रै, हामी धेरै मान्छे हामी त्यस्ता पनि छौँ। कहिलेकाहीँ म आफै पनि त्यस्तै हो, कहिले व्यस्त हो, उठ्यो यताउता गर्दा समय छैन, ओहो जाने बेला भइसक्यो बाहिर, ओ कहाँ समय जाने बेला, आज प्रभु दुई चारवटा शब्दमा सिद्धियो। तर परमेश्वरको राज्य, परमेश्वर आत्मिक जीवन चाहिँ त्यति कुरा भएन। हेर्नुहोस्, आत्मिक जीवन चाहिँ हाम्रो विश्वास, हेर्नुहोस् त, हाम्रो विश्वास हामी कति परमेश्वरमा राखेका छौँ, कति हाम्रो विश्वास चाहिँ परमेश्वरलाई दिएका छौँ। येशूले त भन्नुभयो रायोको दाना जत्तिकै कुरा, तर म तपाईँहरूलाई भन्छु रायोको दाना जति कुरा होइन। हेर्नुहोस्, ठुलो ठुलो हाम्रो जीवनमा सबैभन्दा ठुलो कुरा के हो? हाम्रो जीवनमा सबैभन्दा ठुलो चिज के हो? हाम्रो जीवनको सबैभन्दा ठुलो त्यत्रो विश्वास, त्यत्रो विश्वास। तपाईँ मेरो जीवनमा सबैभन्दा ठुलो कुरा के हो? त्यत्रै विश्वास परमेश्वर राख्नुहोस् न, ठुलो कुरा। दोस्रो कुरा रहेछ विश्वासी। हामी विश्वासी हो नि, विश्वासीले सामान्यतः हामी के चाहिँ गर्नुपर्छ होला? तपाईँ हामी यसो विचार गर्नु त विश्वासी जीवनमा हामी के चाहिँ गर्नुपर्छ होला? सामान्यतया विश्वासी जीवन भनेपछि एउटा सङ्गति हो। विश्वासी जीवनमा नभई नहुने कुरा के हो? सङ्गति। सुरुमा जब मण्डली सुरु भयो नि, प्रेरितको पुस्तक 2 अध्यायमा पाउँछौँ। सुरुमा जब मण्डली सुरु भयो हो, प्रेरितको पुस्तक 2 अध्यायमा हामीले हेऱ्यौँ भने 40 देखि पढ्यौँ भने त्यहाँ चाहिँ जब सुरु भयो त्यहाँ सङ्गतिको प्रार्थना कुरा छ। सङ्गति, प्रार्थना, वचन पढ्ने कुरा। आत्मिक जीवन हेर्नुहोस् त, आत्मिक जीवनको जग चाहिँ के रहेछ भन्दाखेरि तपाईँ हाम्रो सङ्गति रहेछ, तपाईँ हाम्रो प्रार्थना रहेछ, तपाईँ हाम्रो चाहिँ वचन रहेछ कि। हामी आत्मिक जीवन जिउँदैछौँ हो। अहिले हामीले पनि हेऱ्यौँ, आत्मिक जीवनको कुरा गर्दैछौँ, आत्मिक जीवन जिउँदैछौँ। हामी आत्मिक जीवनमा सङ्गति जाँदैनौँ, सङ्गति छैन। कस्तो होला त्यो? हामी आत्मिक जीवनको कुरा गर्दैछौँ तर हाम्रो आत्मिक जीवनमा प्रार्थना छैन, कस्तो होला त्यो? हामी आत्मिक जीवनको कुरा गर्दैछौँ तर परमेश्वरको वचन पढ्दैनौँ, कस्तो होला त्यो? हामी आत्मिक जीवनको कुराले चाहिँ हामी आत्मिक जीवन हो, परमेश्वरको साथमा हुन्छु म भन्ने, तर हाम्रो कामले चाहिँ, विश्वासी जीवनले चाहिँ के नगर्ने, विश्वासी जीवनले चाहिँ सङ्गति पनि नगर्ने, वचन पनि नपढ्ने, प्रार्थना पनि नगर्ने, कस्तो होला? ए कहिलेकाहीँ भात पकाउँदाखेरि काँचो भएको भात जस्तै हो नि। कहिलेकाहीँ काँचो भात खाएको अनुभव छ तपाईँ हामीलाई? छ होला सायद, मलाई पनि छ। काँचो भात कहिले कहिले खाइएको छ होला, होइन? पकाउनु त पकाएको, तर के भयो, पानी पुगेन अथवा केही कारणले आगो निभ्यो अथवा केही भयो, भात के छ, काँचो छ। बाहिर हेर्दा पाकेको छ, भित्र त चबाउँदाखेरि के छ, चामलै छ। यस्तो पनि हुन्छ। बाहिर के छ, बाहिर चाहिँ पाकेको जस्तो छ तर भित्रपट्टि चामलै छ कि हेर्नुहोस्, काँचो भात। कहिलेकाहीँ हाम्रो जीवन चाहिँ यस्तै काँचो आत्मिक जीवन हुँदो रहेछ कि, काँचो। किन भन्दा सङ्गति छैन, प्रार्थना छैन अनि वचन छैन। फेरि हामी आत्मिक जीवनको कुरा गर्दैछौँ, म विश्वासी पनि भन्दैछु, आत्मिक जीवनको कुरा गर्दैछौँ, प्रभुको साथमा रहने कुरा गर्दैछौँ, तर जग चाहिँ छैन। हेर्नुहोस् त, जग छैन। के गर्ने? फेरि पकाउनु पऱ्यो नि, होइन? फेरि पकाउनु, फेरि सिटी लाउनु पऱ्यो। फेरि हामीले हाम्रो जीवनलाई के गर्नु पर्यो? हामी त्यस्तो छ, हाम्रो जीवनलाई फेरि के गर्नु पर्यो? सङ्गतिमा, फेरि प्रार्थनामा, फेरि वचनमा लानु पर्यो, फेरि लानु पर्यो। हामी फेरि गर्नु पर्यो नि त, हो। ए पाकेको रहन्छ, काँचै भात खाएर हामीले पेट दुखाउनु भन्दा त फेरि अलिकति पानी थपेर अर्को दुई सिटी लगाइदियो भयो नि, फेरि दुई सिठी लगाइदिनु पऱ्यो आत्मिक जीवनमा। हेर्नुहोस् त, आत्मिक जीवनमा फेरि सिठी लाउनु पऱ्यो, फेरि पकाउनु पऱ्यो, फेरि गर्नु पऱ्यो, फेरि गर्नु पऱ्यो। त्यस कारणले पावलले भनेका रहेछन्, निरन्तर प्रार्थना गरिरह। थाहा पाएका रहेछन् आत्मिक जीवन चाहिँ के छ, आत्मिक जीवन चाहिँ कमजोर छ। आत्मिक जीवनमा चाहिँ परमेश्वरको विश्वास गरेका छैनन्, हो त्यो मण्डलीले विश्वास गरेको छैन। त्यस कारणले पावलले भन्छन् निरन्तर प्रार्थना गरिरह। हामी निरन्तर प्रार्थना गरिरह। विश्वासी जीवन, विश्वासीको आत्मिक जीवन, प्रार्थना, सङ्गति, वचन पढ्ने। अर्को कुरा चाहिँ आत्मिक जीवनसँग चाहिँ हो हाम्रो शारीरिक जीवनको आर्थिक कुरा पनि जोडिँदो रहेछ। त्यस कारण येशूले विधवाको भेटीलाई हेर्नुभयो। येशूले विधवाको भेटीलाई के भन्नुभयो? सबैभन्दा राम्रो भन्नुभयो हो। लुका 21 अध्यायको 2-4 त्यहाँ म त्यसलाई पढ्दिनँ, म पछि हेर्नु होला। लुका 21 अध्यायमा हामी 2-4 1-4 हेऱ्यौँ भने त्यहाँ पाउँछौँ। सबैले दिँदै थिए, आत्मिक जीवन त्यहाँ सबैको कुरा। तर विधवाले दिएको भेटीलाई के भन्नुभयो? ठिक छ। उसले हृदयबाट दिएको थियो अरे, कि हृदयबाट दिएको थियो अरे। तपाईँ र हामीले म हो, हामी व्यवहारिक कुरा गऱ्यौँ भने तपाईँ र हामीले मलाई यस्तो लाग्छ हो, मलाई यस्तो लाग्छ, मैले यसरी पनि विचार गर्छु कहिले कहिले। मैले विश्वास गर्दाखेरि मैले 5 रुपियाँ भेटिहाल्थेँ विश्वास गर्दाखेरि। मेरो पालामा त अझ 1-2 रुपियाँ पनि थियो, आजभोलि त 1-2 रुपियाँ देखिँदैन। तर आज कति विश्वासको जीवन हाम्रो बढ्दैछ नि, हाम्रो विश्वासको जीवन बढ्दैछ भने दिने कुरा पनि बढ्नुपर्ने रहेछ कि। हामी यहाँ दिने कुरा, आत्मिक जीवन चाहिँ के दिने कुरामा हामी हेर्दैछौँ नि, येशूले पनि आफ्नो जीवन दिनुभयो, दिने कुरा पनि बढ्दो रहेछ कि। हेर्नुहोस् त, सानो भेटीको कुरा मैले उदाहरण दिएको मात्रै हो तपाईँहरूलाई, यो उदाहरण हो। हामीले भेटी हाल्दाखेरि हो, मैले धेरै पटक वचनमा भनिराखेको छु, अनि कहिलेकाहीँ भेटी कति हाल्ने भन्ने कुरा त तपाईँहरूले निर्णय गर्ने कुरा हो। तर वृद्धिको कुरा, वृद्धि हुनु जरुरी रहेछ कि त्यसमा पनि। कहिलेकाहीँ दशांश चाहिँ हामी 10%, त्यसमा अब कुनै कम्प्रोमाइज छैन, धेरै पनि होइन थोरै पनि होइन, त्यसमा बाइबलले स्पष्ट छ 10%। तर भेटीको कुरामा कति त आफू निर्णय गर्ने कुरा। तर त्यसमा वृद्धि के वृद्धि हेर्नुहोस्, आत्मिक जीवनको कुरा छ नि यहाँ त। किन सङ्गति भनेको त आत्मिक जीवनको कुरा हो नि, हामी प्रार्थना भनेको आत्मिक जीवनको कुरा हो नि, वचन पढ्ने भनेको आत्मिक जीवनको कुरा हो नि। आत्मिक जीवनमा हामी चाहिँ छौँ, त्यसपछि त्यसमा हाम्रो वृद्धि छ कि छैन, यसले पनि तपाईँ र मेरो आत्मिक जीवनलाई चाहिँ देखाउँदो रहेछ। त्यस कारणले होला सायद येशूले त्यो विधवाको भेटीलाई भन्नुभयो, यसले भित्र हृदयदेखि दिएको छ, यसलाई दिन त एकदम 2 पैसा एकदम थोरै दियो, अरू अरूले भन्दा थोरै दिए, तर यसले सबैभन्दा धेरै दियो। किन भन्दा उसको आत्मिक जीवनको तुलना गर्दैछ। खालि रुपियाँ पैसाको कुरा मात्रै होइन, खालि रुपियाँ पैसाको कुरा मात्रै होइन, पैसाको बाँकीको कुरा मात्रै होइन, पैसा पैसा भन्ने कुरा मात्रै होइन, आत्मिक जीवनसँग चाहिँ यो कुरा चाहिँ जोडिएको रहेछ कि। हेर्नुहोस्, आत्मिक जीवनसँग। त्यस कारणले एउटा किताबमा मैले अनि धेरै व्यक्तिहरूले यसो भनेको मैले सुनेको थिएँ र पढेको पनि थिएँ, जसले परमेश्वरलाई चाहिँ हो आज म सँगै जाँदैछु, म कति दिन्छु भन्ने कुरा चाहिँ पहिल्यै विचार गरेर आउँछ भने। मैले पहिला पनि तपाईँलाई भनेको थिएँ कुरा, कहिले मैले भने भेटी हाल्ने बेलामा कति हाल्ने त्यो निर्णय नगर्नुहोस्, निर्णय कहाँ गर्नुहोस्, घर गर्नुहोस्। आज सङ्गतिमा म 5 रुपियाँ हाल्ने कि 10 रुपियाँ हाल्ने कि 20 रुपियाँ हाल्ने कि 50 रुपियाँ हाल्ने कि 100 रुपियाँ हाल्ने, कति हाल्ने घरमा निर्णय गर्ने। त्यो के गर्ने, त्यो एक ठाउँमा अलिक सहज सजिलो हुने प्रकारले छुट्याएर राख्ने। यो बानी, यो चाहिँ के रहेछ, यो चाहिँ आत्मिक जीवनको कुरा रहेछ। हेर्नुहोस्, आत्मिक जीवनको कुरा, किनभने आत्मिक जीवन चाहिँ त्योसँग जोडिएको रहेछ। अनि यसले के गर्दैछ, हाम्रो आत्मिक जीवनलाई चाहिँ मेरो जीवन चाहिँ कुन चाहिँ लेभलमा छ, मेरो आत्मिक जीवन चाहिँ कुन चाहिँ स्तरमा छ भन्ने कुराको मापदण्ड पनि रहेछ। हेर्नुहोस्, बाइबलमा हामी यो कुरा पाउँछौँ, जीवनको मापदण्ड पनि रहेछ।
मापदण्ड, हाम्रो जीवनको मापदण्ड के त नि? आत्मिक जीवनको मापदण्ड के त नि? एउटा परमेश्वरको काममा विश्वास गरेर एकदमै विश्वास। अर्को कुरा दिने कुरा, दिने कुरा मैले भनेको छु, दिने कुराले विश्वास दिने कुरा, अनि विश्वासीको जीवन दिने कुरा, त्यसपछि भेटी दिने कुरा, दिने कुरा। त्यस कारणले आत्मिक जीवनलाई, किनभने आत्मिक जीवनलाई हेर्नुहोस् है, जब आत्मिक जीवन बलियो हुनु भनेको के रहेछ? मण्डली बलियो हुने कुरा रहेछ नि। फेरि जब मण्डली बलियो हुन्छ नि, हो मण्डली बलियो हुन्छ नि, हाम्रो आत्मिक जीवन बलियो हुन्छ अरे। हेर्नुहोस् है, जब मण्डली बलियो हुन्छ हाम्रो आत्मिक जीवन बलियो हुन्छ। जब हामी आत्मिक जीवनमा कमजोर हुन्छौँ मण्डली कमजोर हुन्छ अरे। हेर्नुहोस् त, आत्मिक जीवन यदि मेरो आत्मिक जीवन बलियो छ भने मेरो मण्डली पनि बलियो हुन्छ अरे। तर यदि मेरो आत्मिक जीवन कमजोर छ भने मेरो मण्डली पनि कमजोर हुन्छ अरे। यो कुरा पक्का कुरा रहेछ। तपाईँ हामी विश्वासमा, तपाईँ हाम्रो प्रार्थनामा, तपाईँ हाम्रो भेटीमा हामी कति बलिया छौँ, यसले मण्डली कति बलियो छ भन्ने कुरा देखाउँदो रहेछ। हामी विश्वासमा कति बलिया छौँ, हाम्रो मण्डली कति बलियो छ भन्ने कुरा चाहिँ यसले देखाउँदो रहेछ। म कमजोर छु, म पनि कमजोर छु, ऊ पनि कमजोर छ, ऊ पनि कमजोर छ, ऊ पनि कमजोर छ, ऊ पनि कमजोर छ, मण्डली कमजोर छ, मण्डली कमजोर। र एकजनाले लेख्नुभएको थियो, एउटा लेख बनेको थियो, मण्डलीमा नि धेरै संसारमा पनि हामीले हेऱ्यौँ भने मण्डलीसँग धेरै पैसा हुन्छ नि भनेर। बाहिर संसारमा तपाईँहरूले पनि यसो बाहिर आफन्तहरूलाई भन्नुभयो भने ए, त्यो पैसा दिन्छ भन्छ नि, यो कुरा भन्छ नि तपाईँहरूले पनि। हामी हरेकलाई आरोप लाग्छ, ए कति दिएको छ, कहिलेकाहीँ यस्तो हो। मण्डलीमा हो, मण्डलीमा छ, हुन्छ, किन मण्डलीमा दिने मान्छे पनि हुन्छ। आमेन। यो कुरा हो, मण्डलीसँग पैसा हुन्छ। यो सँगसँगै के हो त, मण्डलीमा दिने मान्छे पनि छ नि त। फेरि मण्डलीमा दिने मान्छे पनि छ। अनि त्यो किताबले त्यही बारेमा एउटा लेखिरहेको छ। हो, मण्डली धनी पनि छ, किनभने मण्डलीमा धनी व्यक्तिहरू पनि छन्। हो, मण्डलीमा हो धेरै मान्छेले दिएका छन्, किनभने ती व्यक्तिहरूले के गरेका छन्, मण्डलीलाई बलियो बनाएका छन्। त्यस कारणले आत्मिक जीवन हाम्रो बलियो भयो भने, हाम्रो आत्मिक जीवन बलियो भयो भने मण्डली बलियो हुन्छ अरे। हाम्रो आत्मिक जीवन कमजोर भयो भने के हुन्छ अरे, मण्डली कमजोर हुन्छ अरे। अनि मण्डली त फेरि म आफै पनि हो नि त। मेरो आत्मिक जीवन कमजोर भयो भने के हुन्छ, म आफै लड्छु, म आफै के हुन्छु, म आफै पतन हुन्छु। म मण्डली भनेको त म पनि हो नि। यदि मेरो विश्वास, मेरो आत्मिक जीवन एकदम कमजोर छ भने म एक दिन के हुन्छु, म लड्छु। हेर्नुहोस्, म एक दिन लड्छु। तर मेरो आत्मिक जीवन बलियो छ भने म सधैँ के हुन्छु, म सधैँ अगाडि बढिरहन्छु, अगाडि बढिरहन्छु। त्यस कारणले एउटा उदाहरण हामीले येशूले मत्ती 7 अध्यायतिर हामी पाउँछौँ, दुईटा जगको कुरा, बलियो बलियो घरको कुरा। एउटा घरलाई चाहिँ के अरे हावा हुरी जेसुकै आयो तर केही पनि भएन अरे। किन? त्यो चट्टानमाथि बसालिएको थियो। आत्मिक जग हेर्नुहोस् त, तपाईँ र हाम्रो आत्मिक जग चाहिँ कहाँ बसालिएको छ? तपाईँ र हाम्रो आत्मिक जग चाहिँ कहाँनिर छ कि? के साँच्चै मेरो जीवनको आत्मिक जग चाहिँ परमेश्वरकै काममा छ? यदि परमेश्वरकै काममा छ भने फेरि तपाईँ र हामी सानोतिनो कुरामा किन अल्झिन्छौँ त फेरि? के तपाईँ र मेरो आत्मिक जीवनको जग चाहिँ परमेश्वरकै काममा छ, परमेश्वरकै सङ्गतिमा छ, परमेश्वरकै प्रार्थनामा छ, परमेश्वरकै वचनमा छ भने किन फेरि हामी मुखले मात्रै कुरा गर्छौँ त फेरि? तपाईँ र मेरो आत्मिक जग हेर्नुहोस् त, आत्मिक जग, तपाईँ र मेरो आत्मिक जीवन हेर्नुहोस् त, आत्मिक जीवन केमा छ? हामीले पढ्यौँ, परमेश्वरको काम केमा छ अरे? शक्तिमा छ। हेर्नुहोस् त, शक्तिमा छ, तर कुरामा होइन। तर कति हामी विश्वासी चाहिँ कुरामा छ कि परमेश्वरको काम चाहिँ कुरामा छ कि हामी कुरा धेरै गर्छौँ। परमेश्वरको काम चाहिँ शक्तिमा छ। आमेन। शक्तिमा छ। परमेश्वरको काम चाहिँ सङ्गतिमा छ। परमेश्वरको काम चाहिँ परमेश्वरको प्रार्थनामा छ। परमेश्वरको काम चाहिँ मण्डलीमा छ। अनि त्यो मण्डली चाहिँ के छ? बलियो हुन्छ। जब तपाईँ र म आत्मिक जीवनमा बलियो हुन्छौँ, जब तपाईँ र म परमेश्वरलाई साँच्चै परमेश्वरले तपाईँ गर्नुहुन्छ हो, जब तपाईँ र मेरो आत्मिक जीवन परमेश्वर राख्छौँ, परमेश्वरले काम गर्नुहुन्छ। आमेन। आत्मिक जीवन अन्तिममा हामी हेर्दै जाउँ। अन्तिममा फिलिपी 2:13 म पढ्दैछु है त। अन्तिममा 2:13, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। आमेन। आत्मिक जीवन चाहिँ यो नै छ हो, परमेश्वरले ममा काम गर्नुहुन्छ। आमेन। परमेश्वरले ममा काम गर्नुहुन्छ। के को निम्ति? हेर्नुहोस् त, के को निम्ति? उहाँको असल अभिप्राय पुरा गर्न, उहाँको इच्छा पुरा गर्न एउटा के छ? असल अभिप्राय। अर्को कुरो काम गर्ने दुवै परमेश्वरको तुल्याउन। परमेश्वरको हेर्नुहोस् त, कसले काम गर्नुहुन्छ? परमेश्वरले। आत्मिक जीवन चाहिँ परमेश्वरले काम गर्ने जीवन हो। आमेन। आत्मिक जीवन चाहिँ हेर्नुहोस्, आत्मिक जीवन चाहिँ परमेश्वरले काम गर्ने जीवन हो। अनि आत्मिक जीवन चाहिँ परमेश्वरको शक्तिमा अडिएको जीवन। हेर्नुहोस्, आत्मिक जीवन चाहिँ परमेश्वरको शक्तिमा, परमेश्वरको शक्ति, परमेश्वरको शक्ति हामीले जब बाइबलमा हेर्छौँ, परमेश्वरको शक्ति त यस्तो ठुलो छ। हेर्नुहोस्, कति महान छ परमेश्वरको शक्ति। परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ। त्यस कारणले बाइबलमा परमेश्वरको धेरै गुणहरू भन्छ, धेरै नामले चिनाउँछ। सर्वशक्तिमान अरे, सर्वव्यापी अरे, सर्वज्ञानी अरे, सबै। तपाईँ र हाम्रो जीवन चाहिँ त्यस्तो परमेश्वरको हातमा छ। हेर्नुहोस्, तपाईँ हाम्रो जीवन चाहिँ त्यस्तो परमेश्वरको हातमा छ जसले ममा काम गर्नुहुन्छ। आमेन। जसले मण्डलीमा काम गर्नुहुन्छ। आमेन। जसले मण्डलीमा काम गर्नुहुन्छ, जसले तपाईँ र ममा काम गर्नुहुन्छ। तर कहिलेकाहीँ तपाईँ हामी के गर्छौँ? हामी परमेश्वरको शक्तिमा होइन, हामी चाहिँ कुरामा कुरा, हामी कुरामा मण्डली आउने भनेको तर खै भ्याइएन कुरा। परमेश्वरको काम चाहिँ कुरामा होइन, परमेश्वरको काम चाहिँ शक्तिमा हुन्छ। र परमेश्वरले शक्तिमा काम गर्नुहुन्छ। र परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ। र परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ। त्यो आत्मिक जीवन हेर्नुहोस्, त्यो आत्मिक जीवन यति बलियो हुन्छ, कुनै पनि कुराहरू, संसारका कुनै पनि कुराले, कुनै पनि कुराले हेर्नुहोस्, तपाईँ र मलाई लडाउन सक्दैन, तपाईँ र मलाई ढलाउन सक्दैन, तपाईँ र मलाई परमेश्वरबाट छुटाउन सक्दैन। त्यस कारणले पावलले भनेका छन्, मलाई परमेश्वरले केले छुटाउँछ? न शोकले, न दुःखले, न पीडाले हो, न तरबारले, न अनिकालले, न मृत्युले, केहीले पनि आत्मिक जीवन केहीले पनि हेर्नुहोस्, केहीले पनि। तपाईँ र मलाई जब हाम्रो आत्मिक जीवन बलियो छ, जब तपाईँ र मैले परमेश्वरको कामलाई राम्रोसँग ग्रहण गर्छौँ, राम्रोसँग बुझ्दछौँ, अनि भने जस्तै हाम्रो निम्ति दुवै जीवनको निम्ति प्रतिज्ञा राखिएको हुन्छ। दुवै जीवनको निम्ति, शरीरको जीवनको निम्ति र आत्मिक शरीरको निम्ति, आत्मिक शरीरको निम्ति र शरीरको निम्ति, शरीरको निम्ति, आत्मिक निम्ति। आउनुहोस् न, प्रार्थना गरौँ।